शिक्षालाई श्रमसँग, श्रमलाई उत्पादनसँग र उत्पादनलाई रोजगारसँग नजोड्दासम्म युवा पलायन रोक्न नसकिने सङ्घीय सभा सदस्य सरिता भुसालले बताउनु भएको छ। दिव्यज्योति बहुमुखी क्याम्पस बर्दघाट 2 चिसापानीको पुस्तकालय भवन शिलान्यास कार्यक्रममा बोल्दै सङ्घीय सांसद भुसालले उक्त कुरा बताउनु भएको हो। भौतिक संरचनाले सम्पन्न हुँदैमा कुनै पनि क्याम्पसहरू राम्रा नहुने भएकाले गुणस्तरीय शिक्षा प्रदान गर्ने प्राविधिक क्याम्पस बर्दघाट क्षेत्रमा आवश्यकता रहेको सांसद भुसालले बताउनु भएको छ।
शिक्षालाई श्रमसँग जोड्नुपर्छ, श्रमलाई उत्पादनसँग र उत्पादनलाई रोजगारसँग जब हामीले जोड्न सक्दैनौँ तब हाम्रा भाइ बहिनीहरू विदेशिने क्रम जारी हुन्छ।
त्यसैगरी शिक्षालाई आदर्शमुखी बनाएर मात्र नहुने भन्दै अब गरिखाने शिक्षाका रूपमा परिमार्जन गर्न जरुरी रहेको सांसद भुसालले जोड दिनुभएको थियो।
आज हामीले शिक्षालाई एउटा आदर्शयुक्त शिक्षा बनाइरहेका छौँ, सैद्धान्तिक शिक्षा बनाइरहेका छौँ, तर गरी खाने शिक्षा बनाएका छैनौँ। अब हामीले शिक्षालाई जब गरी खाने शिक्षा बनाउँछौँ तब मात्रै हाम्रा भाइ बहिनीहरू यो देशमै रोकिने हुनेछ।
दिव्यज्योति बहुमुखी क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष पुण्यप्रसाद पौडेलको अध्यक्षता र सांसद सरिता भुसालको प्रमुख आतिथ्यमा भएको पुस्तकालय भवन शिलान्यास कार्यक्रममा बोल्दै बर्दघाट नगरपालिकाका नगर प्रमुख शम्भुलाल श्रेष्ठले बर्दघाट नगर क्षेत्रबाट अन्यत्र पढ्न जाने विद्यार्थीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गरी नगरमा नै रोक्न सफल भएको बताउनु भएको थियो।
यहाँबाट प्लस टूमा राम्रो स्कुल रोजेर बाहिर जाने विद्यार्थी क्याम्पसले धानिदिएर यहाँ बसेको छ भन्ने मेरो व्याख्या छ। त्यस कारणले यसलाई प्रतिस्पर्धा, आन्तरिक प्रतिस्पर्धा हामीले गुणस्तरीय शिक्षा गर्नुपर्छ। प्राध्यापक सरहरूले पढाउनु भएको छ, त्यस कारणले बाहिर जाने विद्यार्थीहरू यहाँ रोकियो कि भन्ने मलाई लागेको हो। तर अरू साथीहरूले अरू हाम्रो सामुदायिक विद्यालयहरू चलेन कि भन्ने।
त्यस्तै क्याम्पस व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष बृहस्पति अधिकारीले नगर क्षेत्रभित्रका समान उद्देश्य भएका क्याम्पसहरू मर्ज गरेर अघि बढ्नुपर्नेमा जोड दिनुभएको थियो।
यो अवस्थामा यो सबैलाई केन्द्रित गरेर यो नगरपालिकाको एउटा क्याम्पसको रूपमा यसलाई स्थापित गरेर जानको निम्ति आगामी दिनमा फेरि पनि यहाँको कार्यकालभित्रै चाहिँ यो काम पनि सम्पादन हुन सकोस् भन्ने।
सांसद भुसालको पहलमा सघन सहरी तथा भवन निर्माण आयोजना चितवन मार्फत 1 करोडको लागतमा निर्माण गर्न लागि पुस्तकालय भवन शिलान्यास कार्यक्रममा बर्दघाट नगर उपप्रमुख रुद्रप्रकाश उपाध्याय, वडाध्यक्ष गणेशबहादुर छेत्री लगायतको उपस्थिति रहेको थियो। क्याम्पस प्रमुख सागरमणि पाण्डेको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रम प्राध्यापक शेषकान्त पौडेलले सञ्चालन गर्नुभएको थियो।